सुशीला कार्कीज्यू प्रधानमन्त्रीज्यूलाई सोधेँ कि मैले, तपाईँ कतिवटा के अरे विश्वविद्यालयको कुलपति हुनुहुन्छ थाहा छ भनेर सोधेँ एक दिन। कहाँ थाहा हुनु, मलाई थाहै हुँदैन भन्नु। अब कुलपतिले चाहिँ आफू कुलपति यतिवटा विश्वविद्यालयको कुलपति छु भन्ने थाहा नभएपछि अनि कसरी चाहिँ चल्छ? अनि त्यस्तो किसिमको कुलपति राखेर पनि विश्वविद्यालय कसरी सुधार हुन्छ? कुनै राजनीतिक चाहिँ दबाब बिना सक्षम व्यक्तिलाई कुलपति कसरी चुन्ने भन्ने कुरा चाहिँ एउटा च्यालेन्जिङ कुरा हो। अब अनुहार हेरेर कसैको योग्य व्यक्ति थाहा हुँदैन, हैन? अब योग्य व्यक्ति नाप्ने कुनै मसिन यन्त्र छैन। स्वच्छ, प्राज्ञिक, एकदम सक्षम व्यक्ति चाहिँ कुलपति हुनु पर्यो भन्ने कुरा हो। प्रधानमन्त्रीलाई चाहिँ यो कुलपतिको पगरी गुथाउने चाहिँ चलन चाहिँ हटोस् भन्ने कुरा हो। यही कुराले मेरो कान खाइरहेको छ। यही कुरा फोन गरिदिनुहोस् भन्नुहुन्छ भन्छन् विद्यार्थीहरूले। मैले परीक्षा फल के अरे परीक्षा शाखालाई, विश्वविद्यालयहरूको परीक्षा शाखालाई मैले फोन गरिरहनु पर्ने कुराहरू त्यो मन्त्रीको कामै त्यो, ल परीक्षा फल निकालिदिनु पर्ने हो र भन्ने। यति सुधारिदिनु भयो भने तपाईँहरूलाई विद्यार्थीहरूबाट एकदम कम्प्लेन चाहिँ साह्रै धेरै कम आउँछ। यो चाहिँ ठुलो गुनासो, फेरि सानो गुनासो नठान्नु होला। परीक्षा फल टाइममा परीक्षा लिइदिनु होला, टाइममा परीक्षाफल निकालिदिनु होला र परीक्षाफल निस्किसकेपछि त्यो ट्रान्सक्रिप्टहरू के के वितरण गर्ने कुरो यति राम्रोसँग एकदम विद्यार्थीहरूलाई चाहिँ दुःख नदिकन गरिदिनु होला। हो, एक जमाना थियो नेपालमा एउटै त्रिभुवन विश्वविद्यालय थियो। उति बेला राजा चाहिँ उति बेला महाराजधिराज चाहिँ कुलपति हुने चलन थियो। तर अहिले त त्यसरी चाहिँ प्रधानमन्त्रीलाई अनि त्यही अनुसार राजा हटिसकेपछि प्रधानमन्त्री हुने व्यवस्था आयो। यसमा एउटै कुरालाई चाहिँ के फोकस गरिन्छ भने राजनीतिकरण विश्वविद्यालयहरूमा कसरी कम गर्न सकिन्छ त्यो कुरालाई चाहिँ जोड दिन्छौँ। तपाईँहरूको आफ्नो आफ्नै छाता ऐन त के अरे आफ्नो आफ्नै ऐन त तपाईँहरूकै हो, किनभने हरेक विश्वविद्यालय चलाउने व्यवस्थापन गर्ने कुराहरू तरिकाहरू फरक हुन्छ, त्यो कुरालाई चलाइँदैन। तर राजनीतिकरणलाई कसरी कम गर्ने भनेको त्यो चाहिँ के हो त भन्दाखेरि कुलपति हुने चाहिँ एउटा स्वच्छ, प्राज्ञिक, एकदम सक्षम व्यक्ति चाहिँ कुलपति हुनु पर्यो भन्ने कुरा हो। यसमा चाहिँ गभर्मेन्टको आँखा नलाओस् भन्ने कुरा हो। सरकार त्यो व्यक्ति छान्दाखेरि अरू अरू कुरामा त गभर्मेन्टको आँखा लाग्नै पर्यो, किनभने गभर्मेन्टले पैसा दिएन भने के अरे युनिभर्सिटी चल्ने त कुरो भएन। यस्तो किसिमले यसलाई चाहिँ समय अनुसार, समयको माग अनुसार, संसार त धेरै चेन्ज भइसक्यो नि, संसार धेरै चेन्ज भइसक्यो। त्यस कारणले समयको माग अनुसार चाहिँ कुलपति चाहिँ सक्षम व्यक्ति चाहिँ कुलपति हुने भन्ने हो। मनोनित गर्दाखेरि चाहिँ अब राजनीतिज्ञहरूको, मन्त्रीहरूको भयो, प्रधानमन्त्रीहरूको भयो, कुनै राजनीतिक नेताहरूको चाहिँ दबाब नपर्ने किसिमले गर्ने भन्नुभएको छ। त्यो कुरालाई चाहिँ हामीले हेरिएको छ। सम्बन्धन दिने मात्रै युनिभर्सिटीहरूको ध्यान हुन्छ, धेरैभन्दा धेरै कसले कसले चाहिँ धेरै सम्बन्धन दिने भनेर कम्पिटिसन गरे जस्तै पनि सुनिन्छ। र अहिले भर्खरै भन्नुभयो करिब 505वटा कलेजमा 100वटा भन्दा कम विद्यार्थीहरू छन्। यो भन्ने कुराहरू चाहिँ अब यो के कारणले भएको हो तपाईँहरूले गर्नुहोला। र कतिपय चाहिँ यसमा के अरे यो कलेजहरू त बन्द पनि भइसक्यो होला। त्यसैले यो culture of research and innovation भन्ने कुरालाई चाहिँ मैले मात्रै जोड दिएँ, यही कुरालाई बढी जोड दिएँ। र अब अरू कुराहरू त यो 10 वर्ष 10-12 वर्ष अगाडिदेखि चाहिँ यो अम्ब्रेला एक्ट भन्ने चाहिँ बन्दै रहेछ, बन्न सुरु भएको रहेछ, अनि विभिन्न चरण पार गरेको रहेछ र त्यहाँ आएर थन्किएर बसेको रहेछ है। चरण पार गरिसकेर यसलाई चाहिँ अब के अरे उस गरेर यसमा चाहिँ छलफल गरेर के गर्न सकिन्छ भन्ने कुरो चाहिँ हामी यसमा लागेका छौँ। यसको लागि हाम्रो युजिसीको अध्यक्षज्यूको अध्यक्षतामा एउटा कार्यदल गठन गरेको छ। यो काम चाहिँ छिट्टै यो रातारात काम गर्नुपर्ने छ। जिन्दगीमा नौलो नौलो कुरा सिक्दैछु, किनभने यस्तो किसिमको यो प्राज्ञिक कार्यक्रमहरूमा म चाहिँ कहिले पनि नगएको मान्छे, गाउँ गाउँ डुल्ने है, अनि यस्तो किसिमको कार्यक्रमहरूमा कहिले पनि नगएको, नगरेको, नसुनेको, थाहै नभएको कुराहरू।
अब यो चाहिँ मेरो भनौँ न यो अवसरमा चाहिँ मैले सिक्दैछु। अब यसमा खास गरी मैले भन्नुपर्ने कुराहरू, निर्देशनहरू र मैले दिनुपर्ने भनौँ न अब नेपालमा के भन्छ भन्दाखेरि के भन्छ यो शिक्षा दिने भनौँ न, यस्ता कुराहरू म केही गर्न चाहन्न, किनभने यो म गर्ने मान्छे पनि होइन, जान्ने मान्छे पनि होइन। उपदेश दिने भन्छन्, उपदेश दिने चाहिँ म चाहन्न। र अब पहिलो कुरा त मैले थाहा पाएँ, यो अस्ति नै सोधेको भए नि हुनुपर्थ्यो, सोध्नु पर्थ्यो, सोधिनँ छु। आज चाहिँ आएर के थाहा पाएँ भनेदेखि यो विश्वविद्यालय अनुदान आयोगको वार्षिक बजेट करिब करिब 9 अरब रुपियाँ रहेछ, 19 अरब। र यो 19 अरब चाहिँ अब हाम्रो विश्वविद्यालयहरूमा 15वटा विश्वविद्यालयहरूमा जाँदो रहेछ भन्ने कुरो थाहा भयो। अब कसले कति पाउनु भएको छ, के कसरी पाउनु भएको छ त्यो चाहिँ थाहा भएन। र अर्को कुरो के थाहा पायो भने तपाईँहरूको चाहिँ यो राष्ट्रिय क्यालेन्डर युजिसी मार्फत चाहिँ हरेक विश्वविद्यालयको युजिसीले बनाएको होला सायद। युजिसीले राष्ट्रिय क्यालेन्डर बनाएर हरेक विश्वविद्यालयहरूलाई चाहिँ दिनुभएको छ होला। र त्यो राष्ट्रिय क्यालेन्डर रहेछ भन्ने कुरो चाहिँ थाहा भयो। अब क्यालेन्डरमा चाहिँ अब विश्वविद्यालयहरूको पठन पाठनको क्यालेन्डरहरू होला, त्यसमा जाँच लिने क्यालेन्डर होला, अनि परीक्षाफल प्रकाशित गर्ने क्यालेन्डरहरू होला है। तर यो थाहा पाउँदाखेरि मलाई अचम्म किन लाग्यो भने म मन्त्री भएको भोलिपल्टदेखि मलाई चाहिँ यो विश्वविद्यालयहरूले चाहिँ लिएको विभिन्न किसिमको लिएको जाँचहरू, जाँचको परीक्षाफलहरू नभएको, जाँच चाहिँ समयमा नभएको, यस्ता कुराहरू चाहिँ भोलिपल्टदेखि नै पहिलो म मन्त्री भएपछि आएको पहिलो चाहिँ के भन्छ यस्तो किसिमको रिपोर्टहरू भनौँ न विद्यार्थीहरूबाट चाहिँ आएको थियो। त्यही भएर मैले नै के भनेको थिएँ भने होइन यो जाँचको रिजल्टहरू त छिटो हुनुपर्ने भन्दाखेरि छिटो नहुने रहेछ। 8-9 महिना भइसक्यो जाँचको रिजल्ट भएको छैन। जाँच गर्नको लागि अहिलेसम्म चाहिँ यो के भन्छ रुटिन चाहिँ बनेको छैन, यति रुटिन निकाल्ने भनेको रुटिनै निकालेन। यस्ता किसिमका मैले सुन्नै नपर्ने कुराहरू हो के त्यो। त्यस्तो किसिमको जुन छ त्यस्तो किसिमको चाहिँ कुराहरू विद्यार्थीहरूले मलाई चाहिँ सुनाउनु नपर्ने कुराहरू तर सबैभन्दा धेरै सुनिएको छ। र अहिलेसम्म पनि ल 2 महिना भयो म के अरे मन्त्री भएको, अहिलेसम्म पनि परीक्षाफल अहिलेसम्म आएन, जाँच चाहिँ टाइममा भएन भन्ने कुराहरू चाहिँ यो आएको छ। र यस कारणले यो ठुलो कुरो त होइन, यो त सबैले यसो दत्तचित्त लाएर काम गर्यो भनेदेखि त हुनुपर्ने कुरा हो। र तपाईँहरूलाई विश्वास नलाग्ला, अरू मन्त्रीलाई के भन्थ्यो थाहा छैन, तर यो कुरा चाहिँ मलाई दिनदिनै आउँछ विद्यार्थीहरूको कुरा। परीक्षाफल प्रकाशित गरेन, अनि परीक्षाफल लिनको ट्रान्सक्रिप्ट लिनको लागि दशौँ दिन चाहिँ लगाइदियो ट्रान्सक्रिप्ट लिनलाई। ल अब ट्रान्सक्रिप्ट चाहिँ बनेन। यस्ता त्यस्ता कुराहरू यो चाहिँ जुन साधारण साधारण कुराहरू हो, यो साधारण साधारण कुराहरू चाहिँ क्यालेन्डरमा परेको होला। र अब फेरि यही चाहिँ मैले राष्ट्रिय परीक्षा बोर्डको हाम्रो चाहिँ अध्यक्ष के हुनुहुन्छ उहाँसँग चाहिँ कुरा गर्दाखेरि जस्तो एसईईको र प्लस टूको चाहिँ जाँचमा करिब करिब 5 लाखभन्दा बढी विद्यार्थीहरू हुँदो रहेछन्। एसईईको 5 लाख जति, प्लस टूको 5 लाख जति। अब तिनीहरूको चाहिँ जाँच लिएर अनि 3 महिनाभित्रमा त उहाँहरूले चाहिँ परीक्षाफल प्रकाशित गर्नुहुन्छ। अब यसमा के देखिन्छ भने यो 8-9 महिनासम्म पनि परीक्षा नहुने अनि यो सबै कुराहरू टाइममा नहुने कारणहरू त्यसमा चाहिँ हाम्रो प्राध्यापकज्यूहरूको सरहरूको चाहिँ अलिकति लापरवाही देखिन्छ।
लापरवाहीलाई चाहिँ अलिकति कसरी कन्ट्रोल गर्ने हो, अब गर्नुपर्ने त युजिसीले त होइन, यो गर्नुपर्ने कुरा चाहिँ भिसिजीहरूले गर्नुपर्ने हो, त्यो चाहिँ राम्रोसँग गर्नु होला।